यहाँ त साग खाइन्छ, काउली खाइन्छ, लसुन खाइन्छ, आलु खाइन्छ। मैले एक दुई दिन गरेदेखि वर्ष दिनलाई खान पुग्छ। उहाँ के काम र त्यो यहाँ यसो थुक्न पाइँदैन, यसरी बाटो पाइँदैन,
पाइँदैन, पाइँदैन, बाटो हिँड्न पाइँदैन, हान्नेला भन्ने डर होइन। हो
न बाटो छ न पानी छ न बत्ती छ।
हो
ल्याउनु कति गाह्रो छ काठमाडौँ भन्ने ठाउँमा बत्ती छैन, अनि परलाई गाह्रो छ।
हो हो
भात खाना अलि खानु मन लागेन, यति यति धेरै भयो भने 50 रुपियाँ दिएर फाल्न आउनुपर्छ, हो कि होइन भन्नु?
हो हो
यहाँ त यस्तो वस्तु बाख्रा कुखुरा कुकुर छ, धेरै भयो भने खान्छ।
हो
यहाँ 100जना मान्छे आएर पाल्न सकिन्छ। उहाँ त एउटा बाहुन आयो भने यति कोठा छ, अब खान दिन सक्यो भने अन्त लगाइदिनुपर्छ होइन।
हो हो, पाहुना बासा आयो भने नि होइन।
एउटा गाड्दै छैन, लोग्ने मान्छे सुत्या अनि भाग्नु परेन।
हो
त्यस्तो ठाउँ है काठमाडौँ, गदिलो ठाउँ होइन।
हो
मलाई कति नै मन पर्दैन काठमाडौँमा। त्यो भतिजाहरू कहिले गाला बसौँ बसौँ भने एक दिन पनि अडिन्छ, एक दिन पनि।
हजुर। दुःख भन्छन् नि फेरि अहिले त धेरै सहरका मान्छेले चाहिँ यस्तो दुःख किन गरेर, दुःख भयो सुख खोज्न जाने होइन भन्छन् नि त।
4 बजेदेखि उठेर दौडिरहेको सहरको मान्छे। हामीलाई केही बिर्सेर यहाँ 12 बजीसम्म सुत्दैन, के खुल्किन्छ र होइन।
हो
घर रासन पानी जति पनि छैन गरिहाले।
हो
उनीहरूको त अब त्यो कोठाबासी चाहिँ घरवाला मान्छे कोठाबासी चाहिँ भएन भने भोकै हो तिनीहरू, होइन त? त्यो कोठाबासीले अलिअलि पाले
अझ सहरमा बस्ने मान्छेहरूले त गाउँका मान्छेलाई त गरिब यिनीहरू भनौँ न फोहोरी जस्तो सोच्छन् नि। हजुर कति हँसिलो फुर्तिलो देखेँ मैले।
होइन। सहरको मान्छे त्यस्तै हो, यो पहाडी भनेपछि पेल्छ उनीहरूले, होइन।
हो
उनीहरूले के के नै भन्नुहुन्छ, तर मलाई चाहिँ कति नै मन पर्दैन के पनि।
यही गाउँघरको हावापानी।
आमै ऊ गयो भने खानु पाइयो, उता गयो भने खानु पाइयो, उता गयो भने मान गर्छ, उता गयो भने मान गर्छ, उता गयो भने के गर्छ, सहयोग गर्न पाइयो।
हो
अर्काले पनि आफ्नो सहयोग गर्छ, कति सहयोग गर्छ।
हो।
अनि
दिनमा चाहिँ हजुरले यो बाख्रा गोठालोलाई चाहिँ कति समय दिनुहुन्छ, कति घन्टा जति?
यी बाख्रा आज त चाँडो ल्याएको, भात खानु छैन आज, यही छ कि बाघको तिथि छ।
हजुर। ए
अनि त्यहाँबाट एकछिन डुलाएर ल्याएँ। अब बुहारीले भात पकायो भने गएर भात खान जान्छु।
हो। अनि हजुरलाई छोरोले चाहिँ कोभिन्डोहरू के के बेचिरहनु भएको छ, हजुरले चाहिँ गाली गर्नुभयो अरे?